गत आम निर्वाचनमा नयाँ दलहरूले अप्रत्याशित नतिजा ल्याएपछि मूलधारका दलहरूमा पार्टीको आन्तरिक जीवन सुधार गर्ने बहसले प्राथमिकता पाएको थियो। नेपाली काङ्ग्रेसमा समेत यो विषय जोडतोडका साथ मात्र उठेन, केही नेताहरूले नेपाली काङ्ग्रेस रूपान्तरणको अभियान समेत चलाएका थिए। काङ्ग्रेसको यस्तो अभियानले कति सार्थकता पायो त्यो काङ्ग्रेस नेता कार्यकर्ताहरूलाई नै थाहा होला। तर अहिले काङ्ग्रेस प्रतिपक्षको भूमिकामा खुम्चिनु परेको समयमा पार्टीको आन्तरिक जीवन मजबुत बनाउने गरी कामहरू हुनुपर्ने भए पनि त्यसो हुन नसकेको धेरैजसो नेता कार्यकर्ताहरूको भनाइ छ। त्यसो त उपनिर्वाचनको मिति नजिकिएको लगायतका कारणहरूले काङ्ग्रेसलाई प्रभाव पारेको छ। यद्यपि सत्ता राजनीतिको जोड घटाउमा मात्र नेताहरूको ध्यान पुग्दा पार्टी जीवनलाई चुस्त बनाउने सन्दर्भमा ध्यान कम हुने गरेको छ। सत्ता समीकरण फेरिएको 2 महिना नपुग्दै गठबन्धन धर्मराएपछि पार्टीको हितमा भन्दा सत्ता परिवर्तनमा काङ्ग्रेसको ध्यान मोडिएको राजनीतिका जानकारहरूको तर्क छ। प्रधानमन्त्री दाहालका लागि एमाले सहितको नयाँ सत्ता समीकरण भारी पर्ने देखिएको छ। काङ्ग्रेससँग 11 महिनाको सत्ता सहकार्य तोडेका दाहालले फागुन 21 गते एमालेसँग मिलेर मन्त्री परिषद पुनर्गठन गरेका थिए। तर सत्ता घटककै नेताहरू नयाँ समीकरण लामो समय नटिक्ने बताउन थालेका छन्। सहकारी ठगीको आरोप लागेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई स्वार्थ बाजिने गरी गृह मन्त्रालयको जिम्मेवारी दिनु प्रधानमन्त्रीका लागि सबैभन्दा पेचिलो विषय भएको छ। यसैलाई मुख्य मुद्दा बनाउँदै प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले आन्दोलन चर्काउने रणनीति बनाएको छ। रविलाई गृहमन्त्री बनाएकोमा विपक्षी दल मात्र होइन, सत्ता घटक दलमै पनि असन्तुष्टि छ। तर सरकार जोगाउनु पर्ने संसदीय अङ्कगणितको बाध्यताका कारण दाहाल निरीह देखिएका छन्। गठबन्धनको अर्को दल एकीकृत समाजवादी पनि सशङ्कित देखिएको छ। गठबन्धनमा आफूलाई एमाले पेलेर जाने रणनीति बनाएको एकीकृत समाजवादीका नेताहरूले महसुस गरेका छन्। नेकपा एकीकृत समाजवादीका नेताहरू बरु सरकार छाड्ने तर ओलीसँग नझुक्ने अडान देखिएका छन्। त्यसो त जसपामा समेत असन्तुष्टि देखिन्छ। जसपाका लुम्बिनी प्रदेशका मन्त्रीले राजीनामा दिएका छन्। यी सबैजसो तथ्यले यो समीकरण लामो समय नजाने पक्का पक्की छ। यस्तो अवस्थामा आम मानिस मात्र होइन, राजनैतिक स्थायित्व र संविधान संशोधनका लागि एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउनु पर्ने मत दुवै पार्टीका नेताहरूले अभिव्यक्त गर्न गरेका छन्। समीकरणमा देखिएको यस्तो अवस्थाले गुमेको सत्ताको साँचो पुनः आफ्नो हातमा आउनेमा काङ्ग्रेस विश्वस्त देखिन्छ। घटनाक्रमहरूले यस्तै संकेत गरेका छन्। तर सत्ता राजनीतिको उतार चढावमा सहभागिता जनाउँदा नेपाली काङ्ग्रेसले पार्टीमा गर्नुपर्ने कामहरू भने भुल्दै गएको काङ्ग्रेस वृत्तमै चर्चा चल्ने गरेको छ। सत्ताको जोड घटाउ र निर्वाचनमा केन्द्रित हुँदा काङ्ग्रेस महासमिति बैठकबाट भएका निर्णयहरूलाई समेत कार्यान्वयनमा लैजानतर्फ ध्यान दिन नसकेको कतिपय नेता कार्यकर्ताहरूको तर्क छ। महासमिति बैठकले सांगठनिक संरचनागत सुधारका धेरै कुरा गरेको थियो, तर अहिले सत्ता राजनीतिमै अल्झँदा काङ्ग्रेसका यस्ता कुरा ओझेलमा परेका छन्। यस्ता विषयमा भएको ढिलाइले पार्टीका कार्यकर्तामा रहेको नैरस्यता बढ्न सक्ने काङ्ग्रेसकै कतिपय नेताहरूको मत छ। निकै तामझामका साथ बसेको महासमिति बैठकले गरेको निर्णय कार्यान्वयनमा देखिएको सुस्तताले पार्टीलाई राम्रो नगर्ने तथा यो दुःखद विषय भएको धेरैजसो नेता कार्यकर्ताको मत छ।